चाह्यो भने दाइले भने जस्तो म 2011मा एउटा सामान्य मान्छे, त्यो गाउँको एउटा सटर बोय, एउटा सामान्य सटरमा व्यवसाय गर्दै आएको मान्छे कहाँबाट यो जेसिसको अभियानमा मलाई सुरुमा त ठेलेर पठाइएको थियो, तर 8 वर्षमा हेर्नुहुन्छ भने अहिले हेर्नुहोस् 8 वर्षमा यति चेन्जेस छ। मलाई 10 करोडको फाइल बनाउनु छ बिजनेसको लागि भन्दाखेरि मलाई 5वटा ब्याङ्कले एप्रोच गरेछ, ल आइदिनुहोस् भनेर। म वास्तवमा चटपटे खाँदै रमाउने मान्छे, तर जेसिसमा आएपछि बिरयानी चाहिने रहेछ, चटपटे संसार होइन रहेछ भन्ने कुरा जब म मोटिभेट भएँ, यो लेभलको मोटिभेट अब प्रत्येक युवाहरूलाई सबैभन्दा शक्तिशाली मुलुक अमेरिकामा पनि नेपालको झन्डा राखेर नेतृत्व गर्न सक्छ, त्यस्तो ठाउँ, त्यस्तो अवसर भएको संस्थामा हामीले युवालाई कख र एउटा पोखरीमै मात्रै सीमित मात्र 1 वर्ष जति जेसिसको चुनाव लाग्ने 1 वर्ष अगाडिदेखि लबिङ गरिदिने, त्यो इन्डिभिजुअल एकजना मान्छेको फाइदाको लागि भएको कुराले देश सारा जेसिस 15,000 युवा जेसिसहरू गरे। मैले लगभग 25-26वटा देश घुमेँ, विभिन्न कन्फरेन्सहरू गएँ। जतिखेर म इन्डिया पनि जान सक्दैन थिएँ जेसिसमा आउँदाखेरि, त्यो पनि कन्फिडेन्स थिएन। काठमाडौँ जाँदाखेरि आमाले कोही साथीभाइ लिएर जा भन्नुहुन्थ्यो। यस्तो युवाले चाह्यो भने धेरै चाहिँ सब्सिडीहरू छ, यति धेरै फेसिलिटीहरू छ, यो चाहिँ इन्डिभिजुअल युवाले गएर त्यो ब्याङ्कसँग एप्रोचै पुर्याउन सक्दैन। जेसिसले एउटा अभियान चलायो भने त जेसिस युवा आयो भनेपछि म्यानेजरै बाहिर निक्लेर चाहिँ ल तपाईँलाई के को लागि हो, तपाईँहरूको अभियानै छ, ल के छ भनेर उसले फाइल हेर्ने वातावरण बनोस्। यो हामीले एउटा उद्यमशीलता र पर्यटनको विषयलाई हाम्रो आर्थिक समृद्धिको आधार बनाएर हामीले फ्रेमवर्क तयार गर्नेछौँ। र सोसियल
सूचना सञ्चार र मनोरञ्जनको निरन्तर प्रयास गरिमा अनलाइन टेलिभिजन। यसलाई सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला।
सबैभन्दा शक्तिशाली मुलुक अमेरिकामा पनि नेपालको झन्डा राखेर नेतृत्व गर्न सक्छ, त्यस्तो ठाउँ, त्यस्तो अवसर भएको संस्थामा हामीले युवालाई कख र एउटा पोखरीमै मात्रै सीमित गराइरहेका छौँ। र त्यो लेभलको मोटिभेसन गर्नको लागि अब एकाडेमी मोडलबाट एउटा युवा जेसिसमा जोइन भएको 5 वर्षमा उसले इन्टरनेसनल एप्रोच गर्न सक्ने गरेको मोटिभेसन गर्न जरुरी छ। किनभने जेसिसको एउटा महत्त्वपूर्ण अवसरको क्षेत्र, जस्तो हामीले भन्छ नि हिन्दू धर्महरूले चाहिँ पशुपति नगई चाहिँ उसले पुण्य कमाउँदैन, बुद्धिस्टहरूले भन्छ त्यहाँ लुम्बिनीमा बुद्ध जन्मेको ठाउँमा नगई उसले पुण्य कमाउँदैन भने जस्तो जेसिसहरूले कम्तीमा पनि आफूलाई चौतर्फी विकास गर्नको लागि जेसिसकै इन्टरनेसनल एप्रोच जुन हाम्रो अवसरको क्षेत्र छ त्यहाँसम्म नपुगिकन आफूले आफ्नो जीवनमा आमूल परिवर्तन गर्न सक्दैन। र चाह्यो भने दाइले भने जस्तो म 2011मा एउटा सामान्य मान्छे, त्यो गाउँको एउटा सटर बोय, एउटा सामान्य सटरमा व्यवसाय गर्दै आएको मान्छे कहाँबाट यो जेसिसको अभियानमा मलाई सुरुमा त ठेलेर पठाइएको थियो, तर 8 वर्षमा हेर्नुहुन्छ भने अब मेरो मिसेस पनि सँगसँगै हिँडिरहेको थियो, आज मात्रै कस्तो हुँदो रहेछ प्रमोसन भनेर उसलाई पोखरा घुम्न पठाएको, उसले मेरो भोट माग्दै हिँडिरहेको थियो लेडिज शाखाको शाखाहरूमा। यसको मतलब के भने मेरो फ्यामिलीलाई मैले त्यो जेसिसमा लागेकन मैले त्यो परिवर्तन दिन सकेँ। आज मैले सामान्य युवा हुँदै अहिले इटलीसँग बिजनेस गरिरहेको छु, भर्खरै 6 महिना भयो मैले अस्ट्रेलियामा पनि आफ्नो बिजनेसलाई रन गराएको छु। भनेपछि यो जेसिसको अवसरको क्षेत्रभित्र हामी मिट गर्न सकिन्छ भन्ने चाहिँ प्रमाण हो। त्यो कारणले गर्दाखेरि आज जति पनि इन्टरनेसनल एप्रोचहरू गरेँ, मैले लगभग 25-26वटा देश घुमेँ, विभिन्न कन्फरेन्सहरू गएँ। जतिखेर म इन्डिया पनि जान सक्दैन थिएँ जेसिसमा आउँदाखेरि, त्यो पनि कन्फिडेन्स थिएन। काठमाडौँ जाँदाखेरि आमाले कोही साथीभाइ लिएर जा भन्नुहुन्थ्यो। यस्तो युवाले चाह्यो भने परिवर्तन गर्न सक्छ, हामीसँग त्यस्तै पोटेन्सियल युवाहरू हुनुहुन्छ सबै। यो कुरा पनि मलाई कहाँबाट चाहिँ त्यो फुर्यो भने म वास्तवमा चटपटे खाँदै रमाउने मान्छे, तर जेसिसमा आएपछि बिरयानी चाहिने रहेछ, चटपटे संसार होइन रहेछ भन्ने कुरा जब म मोटिभेट भएँ, यो लेभलको मोटिभेट अब प्रत्येक युवाहरूलाई गर्नुपर्छ। जेसिआईको स्ट्राटेजी छ, जबसम्म इन्डिभिजुअल युथलाई इन्भेस्ट गर्न सकिन्न त्यो युवा मोटिभेट हुँदैन। इन्डिभिजुअल युवामा पुग्ने गरेको नेपाल जेसिसको प्रोग्राम चाहियो। त्यो ट्रेनिङ मात्रै हुँदैन, मुभमेन्टहरू पनि हो। उसले चाहिँ आफूभन्दा टप लेभलको मान्छेलाई हेरेर पनि मोटिभेट। 8 वर्षमा यति चेन्जेस छ, मलाई 10 करोडको फाइल बनाउनु छ बिजनेसको लागि भन्दाखेरि मलाई 5वटा ब्याङ्कले एप्रोच गरेछ, ल आइदिनुहोस् भनेर। भन्दाखेरि हामीले राइट टास्कमा जाने हो भने जेसिसले एउटा युवाले 5-7 वर्ष इनफ टाइम हो। सामान्य जागिरबाट पनि उसँग आज हेर्ने हो भने 18 वर्षको युवालाई बिजनेस र कुनै सुरुमा स्टार्टिङ पैसा कमाउनेको लागि हामीले मोटिभेट गऱ्यौँ भने हेर्नुहोस् 5 वर्षमा उसँग 20-25 लाख रुपियाँ पकेटमा हुनसक्छ। र जेसिसको काम यो हो र जेसिसको यो राइट टास्कमा जाने गरेको फ्रेमवर्क हामीले 2020मा तयार गर्दैछौँ। यसको लागि स्ट्राटेजी जेसिआईले इम्प्लिमेन्ट गरेको कुराहरू हामीले यहाँ इम्प्लिमेन्ट गर्न सकेको छैन, किनभने यहाँ त चुनावै बढी लाग्ने भयो। कसैले हामीलाई चुनावको लागि देशभरिबाट एप्रोच आउँछ, यति धेरै कल आउँछ, त्यति कल चाहिँ तिम्रो बिजनेस के गर्दैछौ, तिमीले आफूलाई कसरी चेन्ज गर्यौ भन्ने त्यति एउटा कल हुने नि मान्छे सुनेर पनि मोटिभेट हुन्छ, तर त्यो आउँदैन कहिले पनि। मात्र 1 वर्ष जति जेसिसको चुनाव लाग्ने 1 वर्ष अगाडिदेखि लबिङ गरिदिने, त्यो इन्डिभिजुअल एकजना मान्छेको फाइदाको लागि भएको कुराले देश सारा जेसिस 15,000 युवा जेसिस प्रभावित छ। त्यो कारणले गर्दा सबभन्दा पहिला यो चिजलाई प्रभावित पार्ने दुष्चक्र हामी 2020देखि हटाउँदैछौँ।
चिना हेरे जस्तो आज चाहिँ सामाजिक सञ्जालहरूको जमाना छ, मान्छेले एक घन्टामा कसैको विषयमा बायोडाटा जन्म कुण्डली निकाल्न सक्छ भने अबको दिनमा हामीले एकदम सर्ट टर्म चुनावलाई एकदमै मान्छेले खरायो आए जस्तो थाहै नहुने बनाउने र बरु त्यसले जितिसकेपछि सिंहम आए जस्तो होस्, बाहुबली आए जस्तो होस्, होइन, बाघ गर्जे जस्तो काम गर्न सकोस्, त्यो लेभलबाट हामीले 2020लाई रन गराउँदैछौँ। यसको मतलब के हो भने अब जेसिसको प्रोग्राम के के गर्ने अथवा हार्डवेयरको सफ्टवेयरको कुरा गर्न खोजिनँ, मैले हार्डवेयरको कुरा गर्न खोजेँ। उत्कृष्ट मोबाइल भयो भने यो लाखौँ करोडौँ एप्सहरू जति पनि चलाउन सकिन्छ, मोबाइलै उत्कृष्ट भएन भने एप्स त कति बनाएका छन्। अर्थात् प्रोग्राम राम्रो गर्ने भन्ने कुरा भएन। प्रोग्राम त एउटा लोकल क्लबले पनि उत्तिकै राम्रो क्लब गरेको राम्रो गरेको हुन्छ, तर जेसिआई फ्रेमवर्कभित्रकै प्रोग्राम गर्न सक्ने अब युवाहरूलाई मोटिभेसन गर्नको लागि 2020 को प्लान 11 महिनासम्म चुनावी अभियान सञ्चालन गर्न नदिने गरी हामीले प्लान गर्दैछौँ। यसले सबैभन्दा के गर्छ भने एउटा युवाहरूलाई शाखा शाखा फुटेको छ अहिले हेर्नुहोस्, एउटा क्यान्डिडेटले चाहिँ त्यहाँको अध्यक्ष फेभरमा छैन, इबिपीलाई कन्भिन्स गरेको छ, महासचिवलाई कन्भिन्स गरेको छ, महासचिवले आफ्नै लबिङ गरेको छ। सबभन्दा पहिला युवालाई प्रोसेस गर्नको लागि शाखा युनानिमस हुन जरुरी छ। भोट कसलाई दिने त्यो ठुलो कुरा होइन, कसैले जितेर पनि केही फाइदा छैन, कसैले हारेर पनि केही फाइदा छैन, अथवा कुनै मान्छेले बोकेरै हिँड्छ, बोकेरै हिँडेको मान्छेले जितेर पनि त्यस्तो केही फाइदा छैन। मात्र राम्रो मान्छे गयो भने फाइदा छ, राम्रो मान्छे पुग्यो भने नेपाल जेसीलाई फाइदा छ। त्यो कारणले गर्दाखेरि एउटा मान्छेलाई जिताउनको लागि, एउटा मान्छेलाई हराउनको लागि कुनै पनि शाखाको मेम्बरहरू त्यसको युनानिमस मेजोरिटीहरू तोडिनु हुँदैन, त्यो फेक कुरा हो। किनभने गोप्य मतदान हो, तपाईँलाई मन परेको मान्छेले तपाईँले हाल्न सक्नुहुन्छ। तर हामीसँग कस्तो छ भने कसैले भोटिङ प्याटर्नको लागि, कसैले लबिङको लागि कुनै शाखा प्रस्ताव गरिदिन्छ, पास हुन्छ, भोलिपल्टदेखि त्यो शाखाको विषयमा कसैले सोध्दैन, सोध्छ त भोटको लागि सोध्छ। त्यो कारणले गर्दाखेरि हामीले जेसिआई फाउन्डेसन मार्फत 2020मा त्यस्तो प्यासिभ शाखाहरू, प्यासिभ शाखाको युवाहरूलाई अवसर दिनको लागि कम्तीमा नि डोनेसन गर्ने तोकेर यो वर्ष 20वटा 30वटा शाखालाई फाउन्डेसनले हेर्ले उसले देशभरिबाट करोडौँ रुपियाँ उठाउँछ र फाउन्डेसनमा डोनेसन गर्ने सिस्टम जेसिआईमा छ। त्यो हाम्रो कल्चर छैन। हामी डोनेसन गर्नै नसक्ने मान्छे कोही पनि छैन। विभिन्न पुराणहरूमा, विभिन्न क्लबहरूको प्रोग्राममा हामी 10-20 हजार सबैले दिएको हुन्छ, तर जेसीमा किन दिँदैनौँ भने कल्चर छैन। तर जेसिआई आज टिकेको छ इन्भेस्टको कारणले, उसले कन्ट्रिब्युसनको कारणले जेसिआई आज यो लेभलमा छ भने अब नेपाल हामी जेसिआई भन्नाले जेसिआई ग्लोबल मात्रै होइन, जेसिआई इन्डिया, जेसिआई बङ्गलादेशको कुरा गर्ने हो भने नि उनीहरूले फन्ड राइज र इन्डिभिजुअल युथलाई कसरी मोटिभेट गर्न सकिन्छ त्यहाँ इन्भेस्ट गर्छ। त्यो इन्भेस्ट गरे बापत त्यो युवा मोटिभेट भएर आफूलाई साँच्चै बिजनेस र जेसिसको फ्रेमवर्कमा माथि ल्याउँछ र माथि ल्याइसकेपछि फेरि 10 वर्ष पछाडि उसले पनि जेसिसलाई इन्भेस्ट गर्न थाल्छ। त्यो मोडलमा जानको लागि हामीले 2018मा फाउन्डेसन खोलेको छौँ र स्ट्राटेजी प्लानिङ, किनभने अबको आधुनिक विश्व यस्तो भयो, यो कपडाको फेसन त एक एक दिनमा चेन्ज भए जस्तो यसको पनि रणनीतिहरू चेन्ज भइरहेको छ। एउटा युवालाई हिजो एक्टिभ सिटिजन फ्रेमवर्कमा हाल्दाखेरि विश्व शान्ति आउँछ भन्ने एउटा रणनीति थियो। अहिले 2019देखि नयाँ ट्यागलाइन बनेको छ, एउटा युवालाई चाहिँ अहिलेको परिवर्तित विश्वमा चाहिँ नेतृत्व गर्न सक्ने युवा तयार गर्ने भनेर अहिले जेसिआईको ट्यागलाइन चाहिँ यो 5 वर्षसम्म चल्छ। एक्टिभ सिटिजन फ्रेमवर्कको 18सम्म चलाइदियो भनेपछि जेसिआईको पनि रणनीति हुन्छ र नेपाल जेसिसको पनि नेपालको टिपिकल जस्तो मैले सोचेको अहिले युवाहरूलाई व्यवसायीकरण गर्ने भने ट्रेडिङमा लगेर हुँदैन, कृषिमा धेरै चाहिँ सब्सिडीहरू छ, यति धेरै फेसिलिटीहरू छ, यो चाहिँ इन्डिभिजुअल युवाले गएर त्यो ब्याङ्कसँग एप्रोचै पुर्याउन सक्दैन। जेसिसले एउटा अभियान चलायो भने त जेसिस युवा आयो भनेपछि म्यानेजरै बाहिर निक्लेर चाहिँ ल तपाईँलाई के को लागि हो, तपाईँहरूको अभियानै छ, ल के छ भनेर उसले फाइल हेर्ने वातावरण बनोस्। यो हामीले एउटा उद्यमशीलता र पर्यटनको विषयलाई हाम्रो आर्थिक समृद्धिको आधार बनाएर हामीले फ्रेमवर्क तयार गर्नेछौँ। यहाँहरूले राखिदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय जेसिस।